साथीहरू नमस्कार। सामान्य ज्ञानसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गर्ने यस च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, यस च्यानलमा तपाईहरू शिक्षक सेवा आयोग, लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि उपयोगी सामान्य ज्ञानका प्रश्नहरू र तिनका उत्तरहरू पाउन सक्नुहुनेछ। च्यानलमा यदि पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि म यी र यस्तै खालका भिडियोहरू सधैँ अपलोड गर्ने गर्छु। त सुरु गरौँ आजका प्रश्नहरू। प्रश्न नम्बर 1, भूमध्य रेखाभन्दा दक्षिणको भागलाई के भनिन्छ? ए दक्षिणी ध्रुव, बी देशान्तर, सी अक्षांश, डी उत्तरी ध्रुव। साथीहरू, यसको सही उत्तर हो अप्सन ए दक्षिणी ध्रुव। प्रश्न नम्बर 2, पृथ्वीभन्दा सूर्य कति गुणा ठुलो छ? ए 100 गुणा, बी 109 गुणा, सी 200 गुणा, डी 209 गुणा। साथीहरू, यसको सही उत्तर हो अप्सन बी 109 गुणा। अर्को प्रश्न छ प्रश्न नम्बर 3 मा, नेपालको समय चीनको भन्दा कति ढिलो छ? ए 2 घन्टा, बी 2 घन्टा 15 मिनेट, सी 3 घन्टा 30 मिनेट, डी 3 घन्टा 15 मिनेट। साथीहरू, यसको सही उत्तर हो अप्सन बी 2 घन्टा 15 मिनेट। अर्को प्रश्न छ 4 नम्बरमा, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? A Bajhang, B Gorkha, C Manang, D Humla. साथीहरू, यसको सही उत्तर हो अप्सन सी मनाङ। अर्को प्रश्न छ प्रश्न नम्बर 5 मा, शिवाङ्का नामक मुद्रा कुन लिच्छवी राजाले प्रचलनमा ल्याएका थिए? ए उदयदेव, बी शिवदेव प्रथम, सी शिवदेव द्वितीय, डी शिवदेव तृतीय। साथीहरू, यसको सही उत्तर हो अप्सन सी शिवदेव द्वितीय। अर्को प्रश्न छ 6 नम्बरमा, सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री को थिए? A Bhimsen Thapa, B Ranganath Paudel, C Jangbahadur Rana, D Fatehjang Shah. साथीहरू, यसको सही उत्तर हो अप्सन ए भीमसेन थापा। प्रश्न नम्बर 7, तलका मध्ये कुन चाहिँ खुकुरीको प्रकार होइन? ए सिरुपाते, बी खुँडा, सी तरवारे, डी कराते। साथीहरू, यसको सही उत्तर हो अप्सन डी कराते। प्रश्न नम्बर 8, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? ए 1977 सालमा, बी 1971, सी 1975, डी 1981। साथीहरू, यसको सही उत्तर हो अप्सन ए 1977। प्रश्न नम्बर 9, सबैभन्दा धेरै 29 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने व्यक्ति को हुन्? A Kaji Sherpa, B Appa Sherpa, C Kami Rita Sherpa, D Phu Dorje Sherpa. साथीहरू, यसको सही उत्तर हो अप्सन सी कामी रिता शेर्पा। प्रश्न नम्बर 10, गोरखापत्रको प्रथम सम्पादक को हुन्? A Pandit Nardev, B Nyayadev, C Haridev, D Birdev. साथीहरू, यसको सही उत्तर हो अप्सन ए पण्डित नरदेव। प्रश्न नम्बर 11, नेपाललाई कहिले धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो? ए विक्रम सम्वत 2061 जेठ 4, बी 2062 जेठ 4, सी 2063 जेठ 4, डी 2064 जेठ 4। साथीहरू, यसको सही उत्तर हो अप्सन सी विक्रम सम्वत 2063 जेठ 4। प्रश्न नम्बर 12, माछाले के को सहयोगबाट सास फेर्छ? ए आँखा, बी गिल्स, सी नाक, डी जिब्रो। साथीहरू, यसको सही उत्तर हो अप्सन बी गिल्स। हजुर, माछाले गिल्सको सहायताबाट सास फेर्छ। प्रश्न नम्बर 13, उखु कुन देशको राष्ट्रिय रुख हो? A Brazil, B Pakistan, C Bharat, D चीन। साथीहरू, यसको सही उत्तर हो अप्सन बी पाकिस्तान। हजुर, पाकिस्तानको राष्ट्रिय रुख उखु हो। प्रश्न नम्बर 14, क्युआर कोड लागू गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो? A Himalayan Bank Limited, B Everest Bank Limited, C Nepal Bank Limited, D Nabil Bank Limited. साथीहरू, यसको सही उत्तर हो option D Nabil Bank Limited. अर्को प्रश्न छ 15 नम्बरमा, सार्क ऊर्जा केन्द्र कुन देशमा छ? A Pakistan, B Bharat, C Nepal, D Bhutan. साथीहरू, यसको सही उत्तर हो अप्सन ए पाकिस्तान। हजुर, सार्क ऊर्जा केन्द्र पाकिस्तानमा रहेको छ। प्रश्न नम्बर 16, हिम नदीले बगाएर ल्याएको माटो, बालुवा, ढुङ्गा आदिलाई के भनिन्छ? ए हिमशिला, बी हिउँ, सी हिम, डी हिमोड। साथीहरू, यसको सही उत्तर हो अप्सन डी हिमोड। हजुर, हिम नदीले बगाएर ल्याएका माटो, बालुवा आदिलाई हिमोड भनिन्छ। अर्को प्रश्न छ प्रश्न नम्बर 17मा, आसियानको स्थापना कहिले भएको हो? ए सन् 1961 अगस्त 8, बी 1965 अगस्त 8, सी 1967 अगस्त 8, डी 1969 अप्रिल 8। साथीहरू, यसको सही उत्तर हो अप्सन सी 1967 अगस्त 8। प्रश्न नम्बर 18, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? A telescope, B periscope, C helescope, D heliometer. साथीहरू, यसको सही उत्तर हो अप्सन सी हेलिस्कोप। अर्को प्रश्न छ 19 नम्बरमा, मरुभूमि नभएको एकमात्र महादेश कुन हो? A Asia, B Europe, C Africa, D Uttar America. साथीहरू, यसको सही उत्तर हो अप्सन बी युरोप। हजुर, युरोप महादेशमा एउटा पनि मरुभूमि छैन। प्रश्न नम्बर 20, 1 मेगाबाइटमा कति किलोबाइट हुन्छ? ए 512, बी 1024, सी 1020, डी 1000। साथीहरू, यसको सही उत्तर हो अप्सन बी 1024 किलोबाइट। त यी थिए साथीहरू आजका महत्त्वपूर्ण प्रश्नहरू र तिनका उत्तरहरू। आशा छ भिडियो पक्कै पनि इन्फर्मेटिभ रह्यो होला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।